त्यो दिन स्वाभाविक रूपमा आफ्नै घर पनि भत्केको थियो भूकम्पले। आफ्नो घर भत्किसके पछाडि लगभग म त गाउँको मान्छे, बस्नको लागि सुरक्षित ठाउँ थिए, त्यहाँ तरकारीको टनेलाहरू बनाएका थिए, हामी त्यहीँ सुरक्षित बस्न सकिन्छ भनेर परिवारहरू उता सर्नुभएको थियो र हामी चाहिँ के भन्छ भने अब त्यो परिवार सुरक्षित भएको र गाउँको वरिपरिका चाहिँ समुदायका मान्छेहरू पनि सुरक्षित भएको, तर चाहिँ घरहरू भत्केका चाहिँ देखिसकेपछि अब म चाहिँ रेड क्रसमा जानुपर्ने र रेड क्रसमा गइसकेपछि त्यस पछाडिको चाहिँ रेस्पोन्समा चाहिँ खटिनुपर्ने भएर म आफू चाहिँ स्वाभाविक रूपमा आउँदाखेरि साँच्चीकै भयावह अवस्थामा थियो। भक्तपुर अस्पतालको अवस्था जुन बिरामीहरू घाइते तथा बिरामीलाई लिएर आएर चाहिँ एउटा प्रतिकार्य रेस्पोन्स गर्न नसक्ने अवस्था थियो, किनभने जनशक्तिले नधान्ने अवस्था थियो। करिबन चाहिँ नि 20-30% अझै पनि बाँकी छ र त्यो बाँकी भएकोमा धेरै जस्ता मान्छे त्यो 10% त अझै पनि टहरामा छन् र यस्ता खालका व्यक्तिहरूको चाहिँ सम्बोधन हुनुपर्छ। किन भन्नुहोला भने एउटै चिज एउटै विषयवस्तुले नै चाहिँ के भन्छ भने आक्रान्त चाहिँ परिवारहरू हुन् नि भने पछाडि उहाँहरूले पाउने उहाँहरूले नपाउने त्यसलाई चाहिँ नगरिकन सरकारले आफैले भए पनि आफ्नो स्रोतले भए पनि ती व्यक्तिहरूका चाहिँ ती समस्याहरू जुन चाहिँ नि एउटा चाहिँ टेक्निकल पाटोको समस्याहरू समाधान भए पछाडि सहयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र चाहिँ नि के भन्छ भने हिउँदमा प्लानिङ गर्ने, बर्खामा चाहिँ नि पहिरो आउने र घरहरू चाहिँ नि बगाउने र त्यो घरमा चाहिँ नि बस्नको लागि चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि रेड क्रसले चाहिँ नि यो जुन गैर खाद्य सामग्रीहरू पुर्याउनु पर्ने र अन्य गतिविधि गर्नुपर्ने खालका कुराहरू धेरै आएका छन्। योजना बनाउँदा जसले पनि चाहिँ यो जुन प्लानिङहरू गरेका छन् आवासको लागि त्यहाँ चाहिँ खुल्ला क्षेत्रहरू राख्नु पर्नेका खालका कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई योजना बनाएर चाहिँ सबैले चाहिँ नि ती खालका चाहिँ नि आवास, ती खालका चाहिँ व्यवस्थित चाहिँ आवासहरूलाई चाहिँ अगाडि बढाउन सकियो भने एउटा सुरक्षित महसुस गर्न सकिन्छ प्रत्येक समुदायले, प्रत्येक नागरिकले भन्ने खालको कुराहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ।
परशुराम सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
आज वैशाख 12 गते 2072 सालको विनाशकारी भूकम्प आएको दिन, आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
स्वाभाविक रूपमा यो पिँढीले चाहिँ नि कहिले पनि नबिर्सिने दिन यो वैशाख 12 हो र यसले धेरै कुराहरू चाहिँ नि लगभग छेदविच्छेद गरेको र धेरैसँग धेरै चिजहरूको चाहिँ नि कमसेकम सम्पर्कविहीन गराएको दिन हो। त्यसैले यो दिनलाई एउटा कहिले नबिर्सिने, नेपालीहरूले कहिले नबिर्सिने दिनको हिसाबमा पनि लिएको छ भने र सँगसँगै यो दिनको कारणले धेरै कुराहरू पनि के बिस्तारो चाहिँ नि पुनर्निर्माणको तर्फ पनि गएको कुराहरूलाई पनि यसले चाहिँ सम्झाउन सक्छ।
अब वैशाख 12 गते, 29 गते लगायत सयौँ कम्पनहरूका कारणले हैन लाखौँ जनता प्रभावित भएको प्रसङ्गमा अझै पनि पुनर्निर्माण हुन बाँकी, भूकम्प प्रभावित समुदाय टहरामा रहनु परेको अथवा आफ्नो घर बनाउन नसकिरहेको प्रसङ्गका कुरा पनि छन्। सरकारले चाहिँ 90% भन्दा बढी पुनर्निर्माण सम्पन्न गर्यो भने चाहिँ पुनर्निर्माणको कार्य सहायताहरू चाहिँ रोकिसकेको छ। अझै पनि धेरै सङ्ख्यामा पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्, अझै जोखिमयुक्त क्षेत्रहरू बाँकी छ होइन। यो बेला चाहिँ यो वैशाख 12 लाई सम्झेर चाहिँ यस्तो खालको जोखिमहरूलाई जोखिम व्यवस्थापनमा यहाँले चाहिँ काम गर्दै आएको हिसाबमा पछिल्लो चरणमा ती कुराहरू चाहिँ सत्य घटेको हो कि निरन्तर रूपमा काम भइरहेछ?
अब लगभग जसको सहज परिस्थिति थियो त्यो हिसाबले नेपाल सरकारले सहयोग गरेको चाहिँ जुन 3 लाख बराबरको चाहिँ सहयोग थियो, सहज हुनेहरूले सजिलै ती उहाँहरूले प्राप्त गर्नुभयो र त्यो अनुसारको त्यसमा थप राखेर आफ्नो चाहिँ के भन्छ भने आवासहरू बनाउन सुरु गर्नुभयो। र जसको असहज परिस्थिति थियो र समस्या विभिन्न टेक्निकल पाटोहरूको कुरा जुन हामीले गर्नुभन्दा पनि सरकारले राम्रोसित यसलाई चाहिँ नि औँल्याएको छ। यसले गर्दाखेरि केही कुराहरू करिबन चाहिँ नि 20-30% अझै पनि बाँकी छ र त्यो बाँकी भएकोमा धेरै जस्ता मान्छे त्यो 10% त अझै पनि टहरामा छन् र यस्ता खालका व्यक्तिहरूको चाहिँ सम्बोधन हुनुपर्छ। किन भन्नुहोला भने एउटै चिज एउटै विषयवस्तुले नै चाहिँ के भन्छ भने आक्रान्त चाहिँ परिवारहरू हुन् नि भने पछाडि उहाँहरूले पाउने उहाँहरूले नपाउने त्यसलाई चाहिँ नगरिकन सरकारले आफैले भए पनि आफ्नो स्रोतले भए पनि ती व्यक्तिहरूका चाहिँ ती समस्याहरू जुन चाहिँ नि एउटा चाहिँ टेक्निकल पाटोको समस्याहरू समाधान भए पछाडि सहयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ र गर्नु पनि पर्छ।
अहिले गाउँठाउँमा भए गोठ जस्तो घर बनाएर पनि पुनर्निर्माण सम्पन्न गरे भन्छन् होइन, कमसेकम आफू बस्ने ठाउँ त बनाए भन्छन्, पुनर्निर्माण पुरा गरे भन्छन्। तर सहरी क्षेत्रमा अझै पनि धेरै सङ्ख्यामा त्यस्तो जोखिमयुक्त भग्नावशेषको रूपमा भर्किन लागेको घरहरू जस्ताको तसै छ भन्छन्। यो बेला चाहिँ यो कुरालाई चाहिँ यो वैशाख 12 गतेको जोखिमलाई हेर्दाखेरि फेरि त्यस्तै खालको कम्पन आयो भनेदेखि त धनजनको क्षति हुन सक्छ नि भनेर कसरी सचेतना अभिवृद्धि गर्ने भनेर?
अब यसलाई दुईटा पाटोमा हेर्न सकिन्छ। एउटा चाहिँ पुनर्निर्माण गर्नै पर्छ है भन्ने खालका कुराहरू र अर्को अब अल्पीकरणको हिसाबमा वा पुरा त्यो भत्किरहेका कुरालाई फेरि टालटुल गरेर बस्नुहुन्छ भन्ने खालका कुराहरूमा चाहिँ रहनुहुन्न भन्ने खालको चाहिँ नि कुरा चाहिँ राख्दाखेरि राम्रो होला जस्तो लाग्छ। किन भन्नु होला भने जस्तो मध्यपुर थिमी नगरपालिका र भक्तपुर नगरपालिका भनेको एकदम घना बस्ती, साँघुरो चाहिँ नि के भन्छ भने गल्लीबाट चाहिँ छिरेर चाहिँ जानुपर्ने घरहरू प्रायः जसो चोकमा पुग्नलाई त्यस्ता खालका घरहरू पार गरेर धेरै गल्लीहरू धेरै चोकहरू छन् र त्यहाँ जाने बेलामा कति घरहरूको चाहिँ नि 2 तला 3 तला 1 तला चाहिँ छेदविच्छेद भएर त्यहाँ माथि जस्ता हालेर बसेका घरहरू पनि छन् र त्यो गल्लीबाट आवत जावत स्वाभाविक रूपमा दैनिक धेरै मान्छेहरूका हुन्छन्। यदि फेरि चाहिँ वैशाख 12 का भूकम्पहरू आवृत्ति क्रमशः चाहिँ वैशाख 29 सम्मका चाहिँ आवृत्तिहरू त्यस्तो आइदियो भने त त्यो झन् चाहिँ के भन्छ भने खतरा मुक्त हुन्छ। र हुन त नेपाल के अरे स्थानीय सरकारले लाए शक्ति दुःख गरेकै हो यसलाई चाहिँ छिटोभन्दा छिटो निराकरण गर्नको लागि। र पनि यो चाहिँ के भन्छ भने स्थानीय सरकारले 5 वर्षको आफ्नो अवधिमा लगभग लगभग गर्न नसकेका कुराहरू हुन स्वाभाविक रूपमा अब अर्को आउने स्थानीय सरकारले गर्ला, तर पनि ती जोखिमयुक्त चाहिँ साँच्चीकै जोखिमयुक्त हुन्, त्यसलाई अल्पीकरण गरेर हुँदैन, साँच्चीकै पुनर्निर्माण गर्नुपर्छ, त्यसको राम्रो अध्ययन गरेर गर्नुपर्छ, नत्र भने त्यो बढी अझ पनि जोखिमयुक्त नै हो।
त्यसो भन्दा भूकम्पसँगै होइन स्थानीय तहमा जनप्रतिनिधि पनि आए होइन, जनप्रतिनिधि आएपछि समुदायका समस्या र गुनासाहरू विपद प्रतिकार्यका योजनाहरू बन्छन् भनेर चाहिँ अपेक्षा पनि गरिएको थियो। फेरि यो वैशाख 12 गते आउँदाखेरि विशेष गरेर यसपालि नयाँ नेतृत्व चयनको लागि नाम नोमिनेसन गर्ने दिनको रूपमा पनि रहेको छ। यो बेला चाहिँ स्थानीय तहमा जनप्रतिनिधि आएर चाहिँ यो विपद व्यवस्थापनमा भूकम्पपछिको पुनर्निर्माणमा कति टेवा पुर्याउन सकियो जस्तो लाग्छ? अघि यहाँले त केही चर्चा गरिसक्नु भएको छ होइन?
अब विपद व्यवस्थापनमा स्वाभाविक रूपमा चर्चा जहिले पनि कस्तो बेला हुन्छ, चैतमा आयो आगलागीका कुराहरू हुन्छ, बर्खामा आयो बाढी पहिरोका कुराहरू हुन्छन् होइन। यस्ता खालका मात्र चर्चाहरू चाहिँ बढी चाहिँ नि रहन्छन्, किनभने हामीले काहीँ कतै चाहिँ नि भूकम्पलाई बिर्स्यौँ कि भन्ने जस्तो पनि रहन्छ। र विपद प्रतिकार्य कार्यक्रममा हुन त स्वाभाविक रूपमा त्यो प्रतिकार्य योजनामा अब त्यो विपदको चाहिँ सबै कुराहरू सबै विपदहरूलाई चाहिँ नि समाविष्ट गरेर त्यसमा चाहिँ बस्ने उपाय, प्रतिकार्यका कामहरू कसरी गर्ने र चाहिँ सम्बोधन कसरी गर्ने, अल्पीकरण कसरी गर्ने र चाहिँ सहकर्मी सङ्घ संस्थाहरू कुन कुन हुन् भनेर यो सारा कुराहरू चाहिँ औल्याएर चाहिँ राखेर चाहिँ एउटा चाहिँ योजना बनाएको छ। र वर्षै साल चाहिँ यो करिबन चाहिँ वैशाख जेठमा चाहिँ यसको चाहिँ अद्यावधिक गर्ने चलन पनि छ, अपडेट गर्ने चलन पनि छ र यो सालको पनि अपडेट हुन्छ नै होला पनि। यसमा रेड क्रसले चाहिँ नि यसको चाहिँ सहजीकरण गर्ने हाम्रो पहिलादेखिको चलन छ र हामी गर्छौँ पनि। र यो कुरा चाहिँ के भन्छ भने खालि योजना मात्र तयार भएर भएन, अब कार्यान्वयनमा पनि जुन चाहिँ जति बाँकी छन् नि, अघि मैले भने मध्यपुर र भक्तपुर नगरपालिकामा त्यस्ता भित्र जुन गल्ली र चोकमा धेरैहरू बाँकी छन्, ती कार्यान्वयनमा चाहिँ हामी जानै पर्छ। अब किन भन्नु होला भने साँच्चीकै चाहिँ एउटा चाहिँ व्यक्ति सुरक्षित कसरी ठहरिने त? स्वाभाविक रूपमा उसको घर त्यहाँ रहला नरहला त्यो आफ्नो ठाउँमा, तर के भन्छ भने दैनिक कार्ययोजना कार्यको लागि त त्यो बाटो प्रयोग गर्नुपर्ने हुन्छ र त्यस्तो बाटो प्रयोग गर्दाखेरि ती खालका चाहिँ नि भग्नावशेष रहेछन् भने त एउटा चाहिँ नि जोखिम त जोखिमै हो नि समुदायको लागि। ती खालका जोखिमहरूलाई पनि अबको चाहिँ कार्ययोजनामा लिएर आएर छिटोभन्दा छिटो अब आउने चाहिँ स्थानीय सरकारहरूले यसलाई निरूपण र निराकरण गरिदियो भने, निराकरणको चाहिँ योजना लिएर आइदियो भने साँच्चीकै चाहिँ नि भक्तपुर एउटा चाहिँ नि सानो सहर सुन्दर सहर बन्नको लागि चाहिँ नि एकदमै यो अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
अब विपद प्रतिकार्यको कुरा गर्दा भूकम्प मात्र कुरा गरेर भएन, बाढी पहिरो मात्र कुरा गरेर भएन। गत 2 वर्ष कोरोना जस्तो नयाँ अनुभूति हुने गरी चाहिँ विश्वभरि फैलिएको सङ्क्रमण अथवा सङ्कटबाट चाहिँ गुज्रिनु पर्यो होइन। यो परिवेशलाई चाहिँ केलाउँदै अब विपदीय जोखिम व्यवस्थापनतिर ध्यान दिनुपर्छ, विकास निर्माणलाई पनि विपद मैत्री बनाउनुपर्छ, विपदसँग जोडेर कुरा गर्नुपर्छ भन्दा गाउँठाउँमा विकासको लहर आयो, डोजर चलायो र थप जोखिम निम्त्यायो भन्ने गुनासो पनि सुनिन्छ।
यी समग्र कुरालाई ख्याल गरेर हैन, विपद प्रतिकार्यको सन्दर्भलाई जोडेर चाहिँ अबको रणनीति योजना कस्तो बन्नुपर्छ, नयाँ नेतृत्व चयन गर्ने यो स्थानीय तहको निर्वाचनको सेरोफेरोमा सबैले यो विपद कसैलाई पर्खेर बस्दैन हैन। त्यस कारणले सबैको ध्यान आकर्षित गराउनु पर्दाखेरि यो विपद मैत्री संरचना बनाउनका लागि, नीति निर्माण गर्नका लागि कस्तो ध्यान आकर्षित गराउन उपयुक्त हुन्छ?
अब यो अलिकति जटिल प्रश्न पनि हो, किनभने साँच्चीकै चाहिँ नि अब अहिले धेरै ठाउँमा यो प्लानिङहरू गर्ने र त्यो प्लानिङको कारणले धेरै ठाउँमा चाहिँ विपद निम्ताका समाचारहरू हामीले पटक पटक सुनेका पनि छौँ। र चाहिँ नि के भन्छ भने हिउँदमा प्लानिङ गर्ने, बर्खामा चाहिँ नि पहिरो आउने र घरहरू चाहिँ नि बगाउने र त्यो घरमा चाहिँ नि बस्नको लागि चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि रेड क्रसले चाहिँ नि यो जुन गैर खाद्य सामग्रीहरू पुर्याउनु पर्ने र अन्य गतिविधि गर्नुपर्ने खालका कुराहरू धेरै आएका छन्। हो, स्वाभाविक हो। तर पनि अबको कार्ययोजना प्रत्येक नगरपालिका ले चाहिँ नि आफ्नो चाहिँ त्यस्ता खालका कार्यक्रमहरू गर्ने बेलामा एउटा योजना तयार गरोस्, एउटा चाहिँ अध्ययन गरोस् र त्यो अध्ययनले चाहिँ नि यो खालको ठाउँमा चाहिँ डोजर चाहिँ लगाउनु हुन्छ हुँदैन, जस्तो डाँडा काँडामा कस्तो ठाउँमा चाहिँ डोजर लगाउने, कस्तो ठाउँमा चाहिँ हामीले चाहिँ के भन्छ भने एउटा चाहिँ नि आवास क्षेत्र तयार गर्ने, ती खालका कुराहरू चाहिँ अध्ययन गरोस्। खालि आवास क्षेत्र मात्र नभइकन अबको योजना भनेको कस्तो ठाउँमा चाहिँ आवास क्षेत्रहरू घोषणा गर्ने, कस्तो ठाउँमा कृषिको क्षेत्रहरू घोषणा गर्ने, यी खालका कुराहरूलाई चाहिँ समष्टिगत रूपमा लिएर आइदियो भने पक्कै पनि ती ठाउँमा चाहिँ नि जुन पहिला जुन गरिसके र ती गरिसकेको ठाउँमा चाहिँ अल्पीकरणको चाहिँ योजनाहरू कसरी लिएर आउने, त्यसलाई चाहिँ रोकथाम कसरी गर्ने भन्ने खालका कुराहरूलाई चाहिँ नि ध्यान दियो भने अझ राम्रो हुन्छ। सँगसँगै खोलाको चाहिँ नि क्षेत्र अब स्वाभाविक रूपमा खोलाहरू चाहिँ नि साँघुरिएर गइसके, यो दुवैतर्फबाट चाप्दा चाप्दा भने अब खोलाको साइजलाई पनि पुरानो कुन अवस्थामा थियो त्यसमा लिएर आइदिएर, किनभने अबको पानीले भनेको मात्र बर्खामा मात्र पानी मात्र आउने होइन, सँगसँगै चाहिँ के भन्छ भने हिलो माटोहरू पनि जुन हिउँदमा चाहिँ चलाएका डोजरको कारणले त्यो हिलो माटोहरू पनि चाहिँ स्वाभाविक रूपमा बग्दै आउँछ। रह्यो कुरा पानीको मात्र आयतन भए त धान्थ्यो होला खोलाले, त्यो चाहिँ के भन्छ भने माटो र पानी हिलो यसले गर्दाखेरि आयतन बढी हुने र धेरै कृषियोग्य जमिन पनि चाहिँ यसले चाहिँ लगभग लगभग बगाएका समाचारहरू पनि बेला बेला आइरहेको छ। त्यही भएर यस्ता खालका कुराहरूलाई ध्यान दिनको लागि एउटा चाहिँ नि निश्चित योजना तयार गरेर गरिदियो भने प्रत्येक विपदमा स्वाभाविक रूपमा भक्तपुरमा धेरै विपद पर्ने ठाउँ पनि होइन र यसरी चाहिँ योजना बनाइदियो भने ती खालका विपदबाट चाहिँ भक्तपुरका वासीहरू हामी निशङ्कसित चाहिँ बस्न सक्थ्यौँ। ती खालका योजना कोर्न सक्ने र त्यो कोरेको योजनालाई चाहिँ लागू गर्न सक्ने व्यक्तित्वहरू आइदिनु भयो भने भक्तपुर साँच्चैकै सुन्दर छ।
अब सबभन्दा बढी भूकम्पको जोखिम छ भन्छन् हैन, बाढी पहिरो छिटपुट रूपमा देखिन्छ, डुबानहरू अलिअलि देखिन्छ। यी कुराहरू चाहिँ मनन गर्दै यति बेला चाहिँ अब भू उपयोग नीतिको चर्चा पनि चलिरहेको छ, भवन संहिताको कुरा पूर्ण रूपमा कार्यान्वयन गर्न जोड दिइरहेको छ। कतिपय ठाउँमा पुरानो संरचनालाई अघि भने जस्तै प्रबलीकरण गर्ने कि होइन, सुरक्षित बनाउनु पनि बाँकी नै छ। अब फेरि हामी एकछिन 2072 सालकै वैशाख 12 गतेकै सेरोफेरोमा भएका भूकम्पीय कम्पनहरूको सेरोफेरोमा भएका समस्या र गुनासोहरूलाई एकचोटि सुनौँ न होइन, चर्चा गरौँ। यो बेला चाहिँ त्यति बेला जुन भूकम्प आयो, भूकम्पको सेरोफेरोमा हामी आफै पनि भूकम्पीय सुरक्षाका बारेमा विविध कार्यक्रमहरू सभा सम्मेलनमा सहभागी हुँदै थियौँ। त्यही वर्ष चाहिँ भूकम्प पनि आयो। बढी चर्चा भएकै बेलामा भूकम्प आयो र पूर्व तयारीमा के के भएको थियो भनेर समीक्षा पनि गरेको छ। यद्यपि त्यो बेला चाहिँ भूकम्प प्रभावितहरूलाई उद्धार गर्नेदेखि, राहत वितरण गर्नेदेखि, पुनर्स्थापना गर्नेदेखि विविध चरणबद्ध रूपमा गर्नुपर्ने काममा विभिन्न किसिमका समस्या गुनासाहरू, अप्ठ्याराहरू अथवा के गर्ने कसो गर्ने भनेर चाहिँ यो क्षेत्रमा लागेका समुदायलाई पनि बढी नै जोखिम अथवा समस्या देखिएको थियो। त्यो बावजुद पछिल्लो चरणमा क्रमिक रूपमा सुधार गर्दै अब यसो गर्न सकिन्छ भनेर चाहिँ तयारी गरेको भनेर भनिन्छ नि होइन। त्यति बेलाको कुरालाई सम्झिँदाखेरि अहिले तयारी भएको प्रसङ्गलाई होइन कि त्यो बेला भएको यथार्थ समस्या गुनासोलाई चाहिँ कसरी ट्याकल गर्नुभयो अथवा त्यति बेला कस्तो अवस्था देखिएको थियो त्यो महामारी अथवा त्यो भूकम्पको विपद पर्दाखेरि होइन, यहाँ रेड क्रसको नेतृत्वकर्ताको हिसाबमा काम गर्दाखेरि कस्तो समस्या भोग्नु परेको थियो?
लगभग समस्या भन्ने खालको कुरा चाहिँ हिजोको बितेको दिन आज बसेर यसरी सम्झिँदाखेरि कहिलेकाहीँ काली पनि लाग्छ, कसरी गरिरहेछ भन्ने खालको कुराहरू स्वाभाविक हो। अब त्यो दिन स्वाभाविक रूपमा आफ्नै घर पनि भत्केको थियो भूकम्पले।
आफ्नो घर भत्किसके पछाडि लगभग म त गाउँको मान्छे, बस्नको लागि सुरक्षित ठाउँ थिए, त्यहाँ तरकारीको टनेलाहरू बनाएका थिए, हामी त्यहीँ सुरक्षित बस्न सकिन्छ भनेर परिवारहरू उता सर्नुभएको थियो र हामी चाहिँ के भन्छ भने अब त्यो परिवार सुरक्षित भएको र गाउँको वरिपरिका चाहिँ समुदायका मान्छेहरू पनि सुरक्षित भएको, तर चाहिँ घरहरू भत्केका चाहिँ देखिसकेपछि अब म चाहिँ रेड क्रसमा जानुपर्ने र रेड क्रसमा गइसकेपछि त्यस पछाडिको चाहिँ रेस्पोन्समा चाहिँ खटिनुपर्ने भएर म आफू चाहिँ स्वाभाविक रूपमा आउँदाखेरि साँच्चीकै भयावह अवस्थामा थियो। भक्तपुर अस्पतालको अवस्था जुन बिरामीहरू घाइते तथा बिरामीलाई लिएर आएर चाहिँ एउटा प्रतिकार्य रेस्पोन्स गर्न नसक्ने अवस्था थियो, किनभने जनशक्तिले नधान्ने अवस्था थियो। अब हामीले गर्नुपर्ने त्यहाँ आएका चाहिँ बिरामीहरूलाई फर्स्ट एड अब यो गर्न सक्ने ठाउँ पनि थिएन। त्यस्तो खालको माहौलबाट भइसकेपछि भोलिपल्ट पर्सिपल्टबाट चाहिँ जुन गर्नुपर्ने गतिविधि स्वाभाविक रूपमा गर्दै त गइयो, तर जुन क्षमता रेड क्रसले चाहिँ करिबन चाहिँ एउटा चाहिँ नि त्यति बेला चाहिँ यो भूकम्पको लागि या पूर्व तयारीको लागि, यो विपद पूर्व तयारीको लागि भनेर हामीले चाहिँ गोदाम घर निर्माण त गरिसकेका थियौँ, तर त्यो गोदाम घरमा पर्याप्त मात्रामा चाहिँ हामीले चाहिँ प्रिपोजिसन बनाएको, मतलब ती सामग्रीहरू ल्याएर भण्डारण गर्न भ्याइसकेका पनि थिएनौँ, अलिकति करिबन थियो र त्यसले जति सकिन्छ त्यति गरेर क्रमिक रूपमा गर्दै गयौँ गर्दै गयौँ। तर अन्य सङ्घ संस्थाहरू कसैले पनि त्यस चाहिँ के भन्छ भने प्रिपोजिसन आफ्नो तयारी चाहिँ गरेका थिएनन् र त्यो कारणले गर्दा रेड क्रसको लागि चाहिँ नि स्वाभाविक रूपमा ठुलो दबाब पनि थियो। भएको चाहिँ सामग्रीहरू उसलाई दियो उसलाई दिएन भन्ने खालका कुराहरू पनि थिए। तर त्यो होइन कि रेड क्रससँग त्यति बेला आफूसँग भएको क्षमता सुरुका एक दिन दुई दिनमा चाहिँ नि एउटा तिरपालले 4-5 जना 5-7 जना बस्नुहोस् है भनेर हामीले टोल टोलमा यसरी दिँदै गएका थियौँ। किन भन्नु होला भने एउटा परिवारलाई एउटा दिने भन्दा पनि कमसेकम दुईवटा परिवारलाई पुगोस् न है भनेर त्यसरी हामीले ठाउँ ठाउँमा ठाउँ ठाउँमा यसरी चाहिँ वितरण गर्दै गयौँ। जसले प्राप्त गर्नुभयो उहाँहरू चाहिँ त्यसैमा चाहिँ नि के भन्छ भने आश्रय लिनुभयो एक दिन दुई दिन। त्यस पछाडि फेरि हामीले केन्द्रबाट चाहिँ किनभने बाटोहरूको चाहिँ नि सम्पर्क छेदविच्छेद भएका थिएनन्, गाडीहरू ट्रान्सपोर्टेसन यातायातहरू चाहिँ राम्रै सुचारू हुने अवस्थै थियो। त्यो कारणले गर्दा केन्द्रबाट सामग्रीहरू आउने र हामीले चाहिँ जिल्लाहरूमा चाहिँ जिल्लाको आफ्नो जिल्लाका चाहिँ बढी चाहिँ के भन्छ प्रभावित क्षेत्रमा चाहिँ हामीले त्यसरी चाहिँ बाँड्दै र पुर्याउँदै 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 यसरी चाहिँ गइयो। त्यो
यद्यपि त्यति बेला धनीमानीले पाए हामी गरिबले पाएन भनेर चाहिँ गुनासो गर्ने पनि छन् होइन। अब अपवादको रूपमा त्यस्तो पनि भएको हुनसक्छ। अब त्यो बेला जुन गल्ती त्रुटि अथवा समस्या अथवा ध्यान दिन नसकेको धेरै कुरा हुनसक्छ होइन। अहिले आएर चाहिँ त्यो कुरालाई चाहिँ अब फेरि यस्तै खालको भूकम्प आयो, जोखिम आयो भनेदेखि त्यो कुरालाई गल्ती त्रुटिलाई सच्याउने गरी अथवा नहुने गरी चाहिँ प्रतिकार गर्न सक्ने अवस्था सिर्जना भयो।
अब सृजनाको हिसाबमा भन्नुपर्दाखेरि अब त चारवटा नगरपालिका छ, चारवटा नगरपालिकाको आफ्नो विपद व्यवस्थापन समिति पनि छ र उहाँहरूले पनि अब चाहिँ सहज रूपमा आफ्नो चाहिँ के भन्छ नागरिकहरूलाई छिटोभन्दा छिटो प्रतिकार्यमा जान चाहिँ पक्कै हुन्छ, केही न केही त तयारी उहाँहरूको पनि होला एउटा कुरा। दोस्रो कुरा हिजो धनीलाई मात्र पायो भन्ने खालको कुरा चाहिँ हिजो जो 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 मान्छे थिए ती सबै चाहिँ प्रभावित थिए। घर हुने पनि चाहिँ घर ढल्ला कि भनेर घरभित्र छिर्न नसक्ने डरमै थिए उनीहरू, उहाँहरू पनि प्रभावित। घर भत्किसकेका मान्छेहरू पनि घर बाहिरै हुन्, उहाँहरू पनि प्रभावित। त्यो भएर हिजो कसले पहुँचवालाले पायो पाएन भन्दा पनि प्रत्येक व्यक्ति त्यति बेला चाहिँ प्रभावित थिए र प्रत्येक व्यक्तिले पाउनुपर्ने अवस्था, प्रत्येक परिवारले पाउनुपर्ने अवस्था थियो। त्यो हिसाबले गर्दै जाँदाखेरि होला एकजना कसैलाई चाहिँ त्यो खालको पर्यो भनेर 100वटा के अरे 100वटा काममा 79 काममा चाहिँ नि राम्रो, तर एउटा कारण चाहिँ नि देखेर चाहिँ बाँकी 79 काम नै नराम्रो भन्न पनि मिल्दैन। त्यो भएर हामीले चाहिँ सक्दो प्रयास गरेको हो। एकाध ठाउँमा त्यो खालका कुराहरूले गर्दाखेरि होला घर उहाँको भत्किया थिएन तर पनि प्रभावित हुनुहुन्थ्यो होला या हुनुहुन्थेन होला, या कुन प्रयोजनले कसलाई प्रभावित पारेर त्यो आफ्नो खालका कुराहरू गर्नुभयो होला, त्यो अलग कुरा। तर रेड क्रसले गर्ने बेला साँच्चीकै एक प्रकारको चाहिँ के भन्छ भने त्यति बेला जुन जुन स्थानीय निकायहरू थिए, जुन निर्वाचित भइसकेको अवस्था थिएन, तर हामीले प्रत्येक स्थानीय निकायहरू त्यति बेला चाहिँ वडा नागरिक मञ्च तयार भइसकेको थियो, वडा नागरिक मञ्चसँग चाहिँ सम्पर्क गरी, जिल्ला प्रशासनसँग सम्पर्क गरी आफूसँग भएको क्षमता, आफूसँग भएका चाहिँ के भन्छ सामग्रीहरू प्रस्तुत गरिकन त्यो ठाउँमा चाहिँ रेस्पोन्स गरेका थियौँ। त्यो भएर हामीले त्यति बेला चाहिँ नि पहुँचवाला नभइकन प्रभावित जतिलाई चाहिँ नि हर सम्भव भएसम्म चाहिँ हामीले चाहिँ नि सेवा चाहिँ उपलब्ध गराएका हौँ। र अबको दिनमा त्यस्तो पर्यो भने के गर्ने भन्ने खालका कुराहरू जुन तपाईँको प्रश्नमा थियो भने पक्कै पनि अब झन् सजिलो छ। हामी चारवटै नगरपालिका छ, चारवटै नगरपालिकाका आफ्ना आफ्ना वडा छन्, 38वटा वडा छ, झन् सजिलो। 38 वडामा चाहिँ के भन्छ भने जताततै रेडक्रसको आफ्नो उपशाखा पनि छ। वडा र चाहिँ के भन्छ भने रेडक्रससँग चाहिँ समन्वय गरेर त्यो विपदको चाहिँ समितिसँग समन्वय गरेर के गर्नु पर्ला, कसो गर्नु पर्ला र कसलाई कसलाई चाहिँ ती खालको सामग्रीहरू दिनु पर्ला भन्दाखेरि हिजोको दिनभन्दा अब चाहिँ सहज र सरल हुन्छ। किनभने हिजो हामी चाहिँ के भन्छ लेखाजोखा एसेसमेन्ट गर्न चाहिँ हाम्रो चाहिँ स्वयंसेवी साथीहरू चाहिँ सिधै जानु पर्थ्यो भने अबको दिनमा त वडाका साथीहरू पनि हुनुहुन्छ, प्रहरी र चाहिँ रेडक्रसको जाने बेलामा त झन् सजिलो र छिटोभन्दा छिटो प्रभावितहरूलाई पुर्याउन पनि सकिन्छ र साँच्चीकै चाहिँ एउटा लेखाजोखाको चाहिँ रिपोर्ट पनि एउटा सत्य तथ्य निस्किन्छ। त्यो कारणले गर्दा अझ सजिलो होला।
त्यसको पूर्व तयारीको लागि भक्तपुरमै राष्ट्रिय स्तरको गोदाम घर बनाउँदैछ भनेको थियो होइन, अहिलेसम्म पूर्ण रूपमा बनिसकेको छैन भन्छन्, किन?
स्वाभाविक रूपमा तपाईँले भन्नुभएको भक्तपुरमा राष्ट्रिय स्तरको गोदाम घर पनि बन्दैछ। लगभग लगभग यो 90 देखि 95% सिद्धिसक्यो। अब यसको चाहिँ रङरोगन पनि भइसक्यो। अब त्यसका तख्ताहरू र विभिन्न चाहिँ स्टोरहरू बनाउन अलिकति भित्रको चाहिँ बाँकी छ। त्यस पछाडि त्यहाँ चाहिँ हाम्रो चाहिँ सामग्रीहरू रेडक्रसको चाहिँ ती खालका सामग्रीहरू ल्याएर राख्ने छ। त्यसमा खालि त्यो गैर खाद्य सामग्री नभइकन स्वास्थ्यका भण्डारणहरू पनि बन्ने छन्, स्वास्थ्य सामग्री, औषधिहरू, यी खालका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। त्यो किन भएन अहिले भन्दा पनि अब साँच्चीकै एउटा चाहिँ ठुलो ऊ छ, त्यसलाई चाहिँ करिबन चाहिँ यही सालमा चाहिँ करिबन असारसम्ममा चाहिँ नि सम्पूर्ण सामग्रीहरू असार साउनसम्ममा राखेर चाहिँ नि केन्द्रले सञ्चालन पनि गर्छ सर। यो अब थोरै समय
अब मानवीय सहायता भनेको क्षेत्र भूगोललाई मात्र हेरेर पुग्दैन, जहाँ सङ्कट छ त्यहाँ विविध उपाय अपनाएर भए पनि होइन मानवीय सहायतालाई जुट्नुपर्छ भन्छ नि होइन। अब भक्तपुरमा भएको यो गोदाम घर भयो, त्यहाँ भएका पूर्वाधार भयो, यही भक्तपुरका जनताका लागि मात्र भनेर चाहिँ सीमित गर्न त पक्कै गर्दैन होला। जहाँ जहाँ सङ्कट पर्छ त्यहाँको लागि चाहिँ परिचालन गर्नलाई तयारी पनि गरेको हुनुपर्छ होइन। अब भक्तपुरमा रहेको यो संरचनाले अब कुन कुन क्षेत्रका समुदायलाई सेवा पुर्याउन सकिन्छ, के छ?
अब तपाईँले राम्रो प्रश्न राख्नुभयो। जुन त्यहाँ भक्तपुरमा बनेको छ त्यो ठुलो केन्द्रको चाहिँ त्यो भक्तपुरलाई मध्यनजर गरेर बनाएको पनि होइन। भक्तपुरको लागि भनेर जुन योभन्दा अगाडि भक्तपुर हस्पिटलकै प्राङ्गणमा अगाडि रेडक्रसभन्दा चाहिँ उतापट्टि एउटा चाहिँ 8वटा चाहिँ नि 10वटा कन्टेनर राखेर हामीले त्यहाँ बनाएका थियौँ। र त्यो बनाएर हामीले अघिल्लो भूकम्पमा जुन 72को भूकम्पदेखि चाहिँ करिबन चाहिँ 6 महिना के अरे 8 महिना अगाडिसम्म त्यहीँबाट चाहिँ प्रतिकारीका कामहरू गर्थ्यौँ। सम्पूर्ण सामग्री त्यसमा चाहिँ स्वास्थ्यका सामग्रीहरू पनि थिए। भक्तपुर जिल्लालाई चाहिँ के भन्छ भने यो रिप्रोडक्टिभ सम्बन्धित चाहिँ स्वास्थ्य सामग्रीहरूका कुराहरूदेखि लिएर इमर्जेन्सी हेल्थको लागि चाहिने सामग्रीहरू सबै थिए र जुन गैर खाद्य सामग्रीहरू पनि सबै थिए। अहिले त्यहाँ चाहिँ भक्तपुर हस्पिटलले एउटा चाहिँ ठुलो हस्पिटल बनाउन लगाएको र त्यहीँनिर चाहिँ एउटा मुर्दाघर बनाउन चाहिँ उनीहरूले चाहिँ नि पर्यो भन्ने हिसाबले त्यो कन्टेनरलाई चाहिँ हटाइदिनलाई चाहिँ कोसिस गर्नुभयो। हामीले सकभर भक्तपुरको केन्द्र भनेको यहीँ हो, त्यहाँ भइदियो भने चारवटै नगरपालिकालाई चाहिँ के भन्छ भने छिटोभन्दा छिटो चाहिँ हामीले सेवा दिन सक्छौँ भनेर चाहिँ हाम्रो पटक पटक कुरा राख्दाखेरि पनि हामीलाई त्यहाँ होइन तपाईँहरू नबस्नुहोस्, यहाँ यो बन्नु नै पर्छ यो भन्ने हिसाबले गर्दाखेरि ल त भनेर हामीले मध्यपुरमा पनि सूर्यविनायकमा पनि हामीले सदरमुख त्यो सहज अवस्थामा राम्रो ठाउँमा चाहिँ राख्न सकिन्छ कि भनेर प्रयास गऱ्यौँ। त्यस पछाडि चाँगुनारायणमा पनि गऱ्यौँ र पछि चाँगुनारायण नगरपालिका 7 नम्बर वडाका वडाध्यक्ष तत्कालीन हाम्रो चाहिँ ज्ञानबहादुर केसीले हाम्रो वडामा चाहिँ एकदमै सुविधायुक्त गाडीको पहुँच सजिलै हुने पिच बाटोमा भनेर चाहिँ त्यो घुमाउने भन्दा अलिकति माथि त्यहाँ उहाँले दिनुभयो र अहिले हामीले भक्तपुरको लागि भनेर त्यहाँ बनाएका छौँ। त्यसले चाहिँ भक्तपुरको टोटललाई चाहिँ के भन्छ भने रेस्पोन्स यदि त्यो यस्तो पऱ्यो भने रेस्पोन्स गर्न सक्ने क्षमताको चाहिँ नि हामीले त्यहाँ बनाएका छौँ। र अर्को स्वास्थ्य सामग्रीको चाहिँ जुन अहिले केन्द्रीय गोदाम घर छ त्यहीँ नै छ। त्यसले गर्दाखेरि भक्तपुरको चाहिँ यो हो, केन्द्रको चाहिँ नि त्यो अर्को ठुलो केन्द्रीय गोदाम घर हो।
अब जिल्लाको हिसाबमा भक्तपुरमा 3 लाखको हाराहारीमा जनसङ्ख्या छ भन्छन् होइन। अब बाहिरबाट आएका पनि पचासौँ हजार लाखौँजना छन् भन्छन्। यो जनसङ्ख्याको हिसाबमा यहाँको जोखिमको हिसाबमा गरेको पूर्व तयारी अहिले पर्याप्त भन्न सकिन्छ कि अझै तयारी गर्न आवश्यक छ?
अब यो जोखिम को रूपमा पूर्व तयारी पर्याप्त छ या छैन भन्ने खालको कुरा चाहिँ कसरी मापन गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ म विश्वस्त चाहिँ हुन सक्दिनँ, किनभने यसको इन्डिकेटर के हो, कसरी हो भन्न सकिन्न।
अब विज्ञहरूले चाहिँ जस्तै 2072 सालको भूकम्पभन्दा अगाडि चाहिँ यति मान्छे घाइते हुन्छ, यतिजना मर्न सक्छ, यतिवटा घर भड्किन सकिन्छ, यस्तो यस्तो हुनसक्छ भनेर चाहिँ पूर्वानुमान गरेको थियो नि। त्यही पूर्वानुमानको आधारमा पनि त केही तयारी गर्न सकिन्थ्यो होला नि।
होइन, पूर्व अनुमानको हिसाबमा त हामीले गर्नुपर्ने तयारीहरू स्वाभाविक रूपमा हामी गरिरहेको छौँ। भनाइको मतलब अहिले पनि हामीसँग चाहिँ 1250 घरधुरीलाई पुग्ने सामग्रीहरू स्ट्यान्ड बाई अर्थात् चाहिँ नि रेडी अवस्थामा छ र 1200 परिवारसहित 21वटा उपशाखामा 10-10वटा चाहिँ नि त्यो सामग्रीहरू उहाँहरूलाई पनि भण्डारण गर्न दिएका छौँ। भनिसकेपछि 12 2 1400 1500 परिवारको लागि त हामी त रेडी अवस्थामा अहिले पनि छौँ होइन। त्यो कारणले गर्दा एउटा त्यो खालका चाहिँ मेगा चाहिँ डिजास्टर आयो भने हामी त्यति अवस्थासम्म छिटोभन्दा छिटो गर्न सक्ने अवस्था छौँ र त्योभन्दा बढी पऱ्यो भने केन्द्रको गोदाम घर पनि नजिकै छ, केन्द्रसँग चाहिँ के भन्छ भने निवेदन गरेर हामीले छिटोभन्दा छिटो अरूको भन्दा केही सबै नै भक्तपुरलाई भन्न त सकिन्न, तर केही रूपमा चाहिँ छिटोभन्दा छिटो चाहिँ सेवा दिन सकिन्छ। अब त्यसले गर्दाखेरि हो स्वाभाविक रूपमा तपाईँले भने जस्तो भक्तपुर सानो छ, सुन्दर छ र जताततै चाहिँ के भन्छ भने पहुँच छिटोभन्दा छिटो हुने सानो सहर भएको कारणले गर्दा सदरमुकाममा आइपुग्न जताबाट आए पनि आधा घन्टादेखि 45 मिनटमा आइपुगिन्छ। यस्तो ठाउँमा चाहिँ स्वाभाविक रूपमा जनसङ्ख्या वृद्धि छ, किनभने यसमा चाहिँ नि यो पुल फ्याक्टर चाहिँ नि भन्छ, जुन आकर्षण गर्ने शक्ति भक्तपुरमा बढी छ। त्यसले गर्दाखेरि बाहिरका चाहिँ जनसङ्ख्याहरू धेरै चाहिँ आउनुभएको छ, उहाँहरूलाई पनि सम्बोधन गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अनुमान कति गर्न सकिन्छ भन्ने हिसाबमा स्वाभाविक रूपमा जिल्ला प्रशासन पनि आफ्नो अनुमानित ऊ गरेकै छ, प्रत्येक नगरपालिकाले पनि गर्नुभएको छ विपद व्यवस्थापन समिति बनेर पनि रेड क्रसले आफ्नो तवरले त्यो स्वाभाविक रूपमा हामीले गरेका पनि छौँ।
गोर्खामा आएको भूकम्प होइन, दोलखासम्मलाई असर पार्यो। त्योसँगै उदयपुरमा आएको भूकम्पले पहिला देशै हलायो होइन, भारतसम्म क्षति पुर्यायो भन्छन्। कतिपय भारतमा केन्द्रबिन्दु भएको भूकम्प नेपालमा पनि क्षति पुर्याउँछ भन्छन्। त्यस्ता धेरै भूकम्पीय मापन गर्ने गर्दाखेरि केन्द्रहरू छन् जहाँ चाहिँ भूकम्प आयो त्यहाँ विस्फोट भयो भनेदेखि धेरै धनजनको क्षति अझै पनि हुनसक्छ भनेर चाहिँ एकातिर भनिरहेको छ। कतिपयले 72 सालको भूकम्प आएपछि अब ठुलो भूकम्प आउन सक्दैन, त्योभन्दा ठुलो आउँदैन भनेर चाहिँ विश्लेषण पनि गरिरहेको छ। त्यो दुईटै कुरालाई एउटा जोखिम अझै छ भन्छन्, अर्को चाहिँ जोखिम टर्यो भन्छन् होइन। अब यहाँ जस्तै रेड क्रसकर्मी मानवीय सहायता गर्ने निकायले चाहिँ यो परिवेशलाई कसरी समीक्षा गरिएको छ?
अब हामीले समीक्षा गर्दाखेरि यही हो, अब हिजोको जस्तो नआओस् हामीले कामना गर्ने यही नै हो होइन। तर आएको खण्डमा पनि पूर्व तयारी सबैले गर्नुपर्छ, सरकारवाला सङ्घ संस्थाहरू, सरकारी निकायहरू सबैले गर्नुपर्छ र हामी जस्तो चाहिँ संस्थाहरू पनि जहिले पनि पूर्व तयारीको हिसाबमा रहनुपर्छ भन्ने चाहिँ हो। अब हिजोको जस्तो आउला नआउला चाहिँ अनुमान गर्नलाई हामीले चाहिँ लगभग लगभग किन सक्दैनौँ भने हामी ती खालका क्षमताहरू हामीसँग नरहन पनि सक्छ, तर सरकारले गरेको चाहिँ त्यस्ता खालका पूर्व अनुमान र सरकारले पूर्व अनुमान अनुसारको चाहिँ दिएको चाहिँ तथ्याङ्कहरूलाई चाहिँ हामीले त्यसमा आधारित रहेर योजना बनाउँछौँ, त्यसमा आधारित रहेर प्रतिकार्य कार्यक्रम बनाउँछौँ र त्यसमा आधारित रहेर चाहिँ हामीले चाहिँ जनशक्तिहरू तयार गर्छौँ र त्यसमा आधारित रहेर ती जनशक्तिहरूलाई चाहिँ तालिम दिन्छौँ। हामीले गर्ने यी नै कुराहरूलाई चाहिँ प्रक्रियाहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
हजुर, अब समग्रमा कुरा गर्दा होइन, विपद पर्दाखेरि जो विपदमा परेका छन्, समस्यामा परेका छन् होइन, पीडामा परेका छन्, उहाँहरूले चाहिँ सामान्यतया राहत पाउनको लागि, उद्धार पाउनको लागि अझै पनि मुस्किल छ भनेर चाहिँ गुनासो कहिलेकाहीँ सुनिन्छ। हप्तौँ लगाएर चाहिँ एउटा त्रिपाल लिनुपर्ने छ भनेर चाहिँ गुनासो सुनिन्छ। त्यस्तो किन हुन्छ?
अब यस्तो तपाईँले भनेको कुरा एकदमै सही हो पनि हो। अब अहिले चाहिँ फरक कन्सिक्वेन्सेस, अहिले चाहिँ परिणामहरू चाहिँ फरक छ। किन भन्नु भने हिजो हामीले अघि पनि भने मैले कस्तो अवस्थामा चाहिँ वितरण गर्नुपर्ने थियो, साँच्चीकै गाह्रो थियो होइन। हामीले छिटोभन्दा छिटो हामीसँग भएको 300-400 तिरपालले लगभग लगभग त्यति बेला 27-28 हजार घर धुरी थिए होला नि भक्तपुरभरि, सबै नै प्रभावित हो। 300-400 तिरपालले त्यतिलाई चाहिँ सम्बोधन गर्न भ्याउँथ्यो कि भ्याउँदैन, एउटा सोच्नुपर्ने विषय थियो। र त्यति बेला रेड क्रसले कसरी चाहिँ सम्बोधन गर्यो होइन, त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ र त चाहिँ अन्य सहकर्मी सङ्घ संस्थाले नि रेड क्रसले गरेको चाहिँ कुराहरूलाई चाहिँ वास्तवमा एकदम सोच्नै पर्ने अवस्था थियो। अबको अवस्था भनेको चाहिँ कसरी सक्छ कसरी सक्दैन भन्ने खालका कुराहरूमा हामीले बनाएका चाहिँ नि पूर्व चाहिँ के भन्छ भने अहिले बनाएका चाहिँ संरचनाहरू भूकम्प चाहिँ नि प्रतिकार्य चाहिँ नि अन्तर्गत रहेर चाहिँ बनाएका छन्। टेक्निकल हिसाबमा चाहिँ कि धेरै चाहिँ के भन्छ भने यो मेसन तालिमहरू रेड क्रसले पनि दियो, समुदायमा धेरै नै गरायो। करिबन 300-400 जनालाई चाहिँ हामीले त्यो घर बनाउने चाहिँ मिस्त्रीहरूको तालिम, काठका बनाउने तालिम, जुन भूकम्प प्रतिकार्य विरुद्धको चाहिँ सिक्नको लागि त्यस्ता खालको तालिम गरेर ती तालिम प्राप्त व्यक्तिहरूले ती खालका संरचनाहरू बनाउनु भएको छ भनिसकेपछि पक्कै पनि उहाँहरूले बनाएका संरचनाहरू बलियो होला एउटा। दोस्रो कुरा, प्रत्येक नगरपालिकाले पनि ती खालका चाहिँ टेक्निसियनहरू चाहिँ आफ्नो चाहिँ के भन्छ भने कार्यालयमा चाहिँ जागिरमा हुनुहुन्छ र ती टेक्निसियनले स्थलगत निरीक्षण प्रत्येक ठाउँमा गर्नुभएको छ र ती प्रत्येक चिजलाई हेरी हेरी उहाँहरूले पास गर्नुभएको छ। भनिसकेपछि जति पनि संरचना बने त्यो प्रतिरोधी नै छन्, भूकम्प प्रतिरोधी नै छन् र अब बन्ने पनि प्रतिरोधी नै बन्छन् भन्ने चाहिँ हामीले चाहिँ मान्यता राख्न सक्छौँ र त्यसले गर्दाखेरि सुरक्षित रहन्छ भन्ने खालका कुरा हुन्। जुन बनेका 80% जति चाहिँ सुरक्षित छन् र बाँकीलाई पनि जुन टेक्निकल हिसाबले बनाउन नसक्नु भएको छ उहाँहरूलाई पनि सुरक्षित अवस्थामा चाहिँ बनाउन सकिन्छ र समुदायका चाहिँ प्रत्येक क्लबहरू, सहकारी, विभिन्न सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ नि यो भूकम्पको विरुद्धमा चाहिँ विभिन्न तालिमहरू दिन सकिन्छ र यसको चाहिँ के भन्छ भने पूर्व तयारी र पश्चात भूकम्प पश्चातका चाहिँ तालिमहरू दिएर के के गर्न सकिन्छ। अब चाहिँ यी सवालमा चाहिँ हामी चाहिँ अगाडि बढाउनुपर्छ र साँच्चीकै नै चाहिँ पुनर्निर्माणको लागि चाहिँ नि अगाडि बढाउन सकिन्छ भन्ने हो।
हजुर, हरेक विपदलाई एउटा अवसरको रूपमा हैन, यो पूर्व तयारीको रूपमा चाहिँ जो दिन सकिन्छ, जो दिनुपर्छ भनेर चाहिँ यति बेला यो भूकम्प 2072 सालको भूकम्पलाई पनि यति बेला पाठ सिक्ने अवसरको रूपमा र अन्तर्राष्ट्रिय स्तरलाई पनि नेपालको शिक्षा पाठ विपद प्रतिकार्यको शिक्षा दिने भनेर चाहिँ योजना पनि बनाएको खबर सुन्यौँ। अब यो परिवेशमा 2072 सालको विनाशकारी भूकम्पसँगै विभिन्न किसिमका विपदहरूबाट सुरक्षित बनाउनको लागि भइरहेका प्रयासहरूका बारेमा आज चर्चा गऱ्यौँ। आजको कुराकानीमा श्रोता दर्शकवृन्दमा भन्नै पर्ने कुरा,
स्वाभाविक रूपमा भन्नै पर्ने एउटा रेड क्रसको नाताले र रेड क्रसले एउटा चाहिँ अनुरोध र अनुमान गर्छ, कमसेकम आफूले बनाउने संरचनाहरू सुरक्षित र चाहिँ नि राम्रो चाहिँ नि एउटा चाहिँ नि टेक्निसियन, राम्रो इन्जिनियरिङहरूसँग सल्लाह गरेर कस्तो खालकोमा भयो भने सुरक्षित हुन्छ, त्यो माटोको कस्तो प्रकृति छ, त्यो भूधरातल कस्तो छ, पहिरो जान सक्ने नसक्ने, साँच्चीकै एउटा उच्च स्थानमा कस्ता खालका चाहिँ संरचना बनाउनु, तल समथरमा कस्ता खालको बनाउनु पर्ने ठिक र चाहिँ नि योजना बनाउँदा जसले पनि चाहिँ यो जुन प्लानिङहरू गरेका छन् आवासको लागि त्यहाँ चाहिँ खुल्ला क्षेत्रहरू राख्नु पर्नेका खालका कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई योजना बनाएर चाहिँ सबैले चाहिँ नि ती खालका चाहिँ नि आवास, ती खालका चाहिँ नि व्यवस्थित चाहिँ नि आवासहरूलाई चाहिँ अगाडि बढाउन सकियो भने एउटा सुरक्षित महसुस गर्न सकिन्छ प्रत्येक समुदायले, प्रत्येक नागरिकले भन्ने खालको कुराहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ। यही नै हो।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। त्यो दिन स्वाभाविक रूपमा आफ्नै घर पनि भत्केको थियो भूकम्पले। आफ्नो घर भत्किसके पछाडि लगभग म त गाउँको मान्छे, बस्नको लागि सुरक्षित ठाउँ थिए, त्यहाँ तरकारीको टनेलाहरू बनाएका थिए, हामी त्यहीँ सुरक्षित बस्न सकिन्छ भनेर परिवारहरू उता सर्नुभएको थियो र हामी चाहिँ के भन्छ भने अब त्यो परिवार सुरक्षित भएको र गाउँको वरिपरिका चाहिँ समुदायका मान्छेहरू पनि सुरक्षित भएको, तर चाहिँ घरहरू भत्केका चाहिँ देखिसकेपछि अब म चाहिँ रेड क्रसमा जानुपर्ने र रेड क्रसमा गइसकेपछि त्यस पछाडिको चाहिँ नि रेस्पोन्समा चाहिँ खटिनुपर्ने भएर म आफू चाहिँ स्वाभाविक रूपमा आउँदाखेरि साँच्चीकै भयावह अवस्थामा थियो। भक्तपुर अस्पतालको अवस्था जुन बिरामीहरू घाइते तथा बिरामीलाई लिएर आएर चाहिँ एउटा प्रतिकार्य रेस्पोन्स गर्न नसक्ने अवस्था थियो, किनभने जनशक्तिले नधान्ने अवस्था थियो। करिबन चाहिँ नि 20-30% अझै पनि बाँकी छ र त्यो बाँकी भएकोमा धेरै जस्ता मान्छे त्यो 10% त अझै पनि टहरामा छन् र यस्ता खालका व्यक्तिहरूको चाहिँ सम्बोधन हुनुपर्छ। किन भन्नुहोला भने एउटै चिज एउटै विषयवस्तुले नै चाहिँ के भन्छ भने आक्रान्त चाहिँ परिवारहरू हुन् नि। भने पछाडि उहाँहरूले पाउने उहाँहरूले नपाउने त्यसलाई चाहिँ नगरिकन सरकारले आफैले भए पनि आफ्नो स्रोतले भए पनि ती व्यक्तिहरूका चाहिँ ती समस्याहरू जुन चाहिँ नि एउटा चाहिँ टेक्निकल पाटोको समस्याहरू समाधान भए पछाडि सहयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र चाहिँ नि के भन्छ भने हिउँदमा प्लानिङ गर्ने, बर्खामा चाहिँ नि पहिरो आउने र घरहरू चाहिँ नि बगाउने र त्यो घरमा चाहिँ नि बस्नको लागि चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि रेड क्रसले चाहिँ नि यो जुन गैर खाद्य सामग्रीहरू पुर्याउनु पर्ने र अन्य गतिविधि गर्नुपर्ने खालका कुराहरू धेरै आएका छन्। योजना बनाउँदा जसले पनि चाहिँ यो जुन प्लानिङहरू गरेका छन् आवासको लागि त्यहाँ चाहिँ खुल्ला क्षेत्रहरू राख्नु पर्नेका खालका कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई योजना बनाएर चाहिँ सबैले चाहिँ नि ती खालका चाहिँ नि आवास, ती खालका चाहिँ व्यवस्थित चाहिँ आवासहरूलाई चाहिँ अगाडि बढाउन सकियो भने एउटा सुरक्षित महसुस गर्न सकिन्छ प्रत्येक समुदायले, प्रत्येक नागरिकले भन्ने खालको कुराहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ।